रबि लामिछानेको मुद्दाले सर्वोच्च अदालतमा लियो नयाँ मोड। पोखरा उच्च अदालतबाट आयो नयाँ आदेश। सर्वोच्चले किन गर्यो यस्तो फैसला? रबिको नक्कली हस्ताक्षर गर्ने गिरोह प्रहरीको खोरमा जालान त? रबिलाई फसाउन नक्कली जायरवाला तयार गर्ने करोडौं खर्चको पर्दाफास। रबिको पक्षमा हुनेले आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, यो गतिविधि के देखा पर्दैछ भने के देश असफलतातर्फ जाँदै हो? यो निकै डरलाग्दो संकेत देखा परिरहेको छ। आज पनि सर्वोच्च अदालतमा चौथो पटक रबि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिट पेशी तोकिएको थियो। आज पनि हेर्न नमिल्ने भनेर न्यायाधीशबाट पनि पन्चाइयो, फेरि हेर्न मिलेन। चौथो पटकसम्ममा पनि बन्दी प्रत्यक्षीकरणको रिट हेर्न नमिल्नेमा पर्ने गरी पेशी तोकिन्छ किन? गोला प्रथा कस्तो गोला प्रथा गरिन्छ? हेर्न नमिल्नेहरू बीचको गोला प्रथा किन? हेर्न नमिल्नेहरूलाई पन्साएर गोला प्रथा गर्न किन सकिँदैन? सर्वोच्च अदालतमा सर्वोच्च प्रशासनले यति बुद्धि किन नपुर्याएको? अहिलेसम्मका घटनाक्रमलाई मध्यनजर गरेर हामीले यो प्रश्न गरिरहेका छौँ। तथापि आज सर्वोच्च अदालतले यो कुरालाई सच्याउने दृढता व्यक्त गरेको छ। सम्भवतः भोलि तोकिने पेशी जसमा गोला प्रथाबाट फेरि इजलास कायम होला, त्यो इजलास कायम हुनुभन्दा पहिले जो गोला प्रथा गरिन्छ त्यो गोला प्रथा भोलि हेर्न नमिल्ने न्यायाधीशहरूलाई पन्साएर मात्र रबि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमा गोला रोज्ने प्रक्रिया अगाडि बढाइने कुरा आइरहेको छ। यदि यो सर्वोच्च प्रशासनबाट यो जटिलतालाई समाधान गर्ने उपाय अवलम्बन गरियो भने यसले केही न केही निकासको बाटो देला। दर्शकवृन्द, पहिलो चरणमै रबि लामिछानेको हेर्न नमिल्ने भनेर जुन न्यायाधीशबाट पन्चाइयो, तत्कालै दोस्रो पेशीमै यो प्रक्रिया अवलम्बन गरिदिएको भए समस्याले जटिल मोड लिने थिएन। अदालतप्रति यति गम्भीर प्रश्न पनि उठ्ने थिएन। अदालतको विरुद्धमा यति चर्को नकारात्मक प्रभाव पनि पर्ने थिएन। स्वयं अदालत प्रशासनको कमजोरीले गर्दा यो गतिविधि भएको हो। हुन त अदालत प्रशासन कुन सीमासम्मको कमजोरी गर्छ भन्ने कुरा केही दिन अगाडि रेशम चौधरीको हकमा जो पत्र तयार गरियो र जेलमा पुर्याइयो, प्रहरी समक्ष पुर्याइयो, सबै जेलरलाई प्रहरीलाई प्रहरी हेडक्वार्टरलाई परिचालन गर्ने गरी सर्वोच्च अदालतका एकजना शाखा अधिकृतले तहल्का मच्चाइदिए। रेशम चौधरीलाई 4-5 घण्टा अनधिकृत जेल बस्ने वातावरण सिर्जना गरिदिएर दुईवटा पार्टीको नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीबीच एकता सभा हुँदै थियो, त्यो एकता सभालाई समेत बिथोल्ने काम हुन पुग्यो। सर्वोच्च अदालतको काम कस्तो छ भन्ने एउटा दृष्टान्त हो यो, ताजा दृष्टान्त। दर्शकवृन्द, तर यस्तो गतिविधिहरू जो हुँदै आइरहेका छन् सच्याउने कसले भने प्रजातान्त्रिक आन्दोलनबाट कानुन व्यवसायी क्षेत्रबाट सङ्घर्ष गर्दै गर्दै न्यायमूर्तिको जिम्मेवारीमा पुगेर अहिले सर्वोच्च अदालतको प्रधान न्यायाधीशको जिम्मेवारी निर्वाह गरिराख्नु भएको छ प्रकाशमान सिंह राउतले। उहाँले निश्चित रूपमा अदालतमा जो भइरहेका यस्ता गतिविधिहरू छन् यसप्रति पक्कै पनि गम्भीरतापूर्वक निहालिराख्नु भएको होला। विश्वास गर्न सकिन्छ, किनभने हामी बाहिर बसेर हेर्नेहरूलाई त यति चिन्ता भइरहेको छ कि सर्वोच्च अदालतबाट किन यस्तो गल्ती कमजोरी भइरहेको छ, किन यस्तो लापरवाही भयो, बन्दी प्रत्यक्षीकरणको रिट किन गरिन्छ, यो गम्भीरतातर्फ सर्वोच्च अदालत किन पुगेन? यो प्रश्न बाहिर बस्ने मानिसहरूलाई त उठिरहेको छ। यो प्रश्नले गम्भीर बनाइरहेको छ। भनेपछि स्वयं प्रधान न्यायाधीशलाई गम्भीर नबनाउने कुरा हुँदैन। त्यो पनि बारको राजनीतिबाट विकसित भएको व्यक्तित्व हो। सर्वोच्च अदालतमा पनि केही लामै समयसम्म न्याय निरूपणको अनुभव सम्हालेको व्यक्तित्व हो प्रधान न्यायाधीश। चाहे गगन थापाले आफ्नो पार्टीको नजिकको भनेर प्रशंसा गर्नुहोस् अथवा अरू कसैले आफ्नो नजिकको भनेर प्रशंसा गरोस्, तथापि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सर्वोच्च अदालतप्रति निश्चित रूपमा चिन्तनशील हुनुपर्ने व्यक्तित्व हो। त्यो व्यक्तित्व राजनीतिक पृष्ठभूमिबाट उदयमान भएको व्यक्तित्व हो। सर्वोच्च अदालतमा पुगिसकेपछि कुनै पनि दलहरूप्रति आग्रह, कुनै दलहरूप्रति अथवा कुनै दलीय नेताहरूप्रति पूर्वाग्रह राख्नुपर्ने आवश्यकता त्यो सर्वोच्च अदालतको न्यायाधीशको निम्ति हुँदैन, हुनु हुँदैन। यो मान्यताबाट प्रधान न्यायाधीश पक्कै पनि तलमाथि हुने अवस्था आउँदैन भन्ने कुरामा विश्वस्त हुन सकिन्छ। दर्शकवृन्द, त्यसकारण आजको पेशी पनि हेर्न नमिल्ने भएर थन्कियो। रवि लामिछानेको 73 नम्बरको रिट र बन्दी प्रत्यक्षीकरणको रिट दुईटै रिटलाई एउटै इजलासमा हेर्ने गरी तोकिएको थियो। आज चौथो पटकसम्म हेर्न नमिल्ने हुँदाखेरि सबैलाई लज्जानुभूति भएको छ, डरलाग्दो अवस्था विकसित भएको छ। हैट, के भएको यस्तो सर्वोच्च अदालतको अवस्था? यो अवस्थालाई सच्याउने एउटा मात्र बाटो छ, त्यो भनेको हेर्न नमिल्ने न्यायाधीशहरूलाई पन्साएर बाँकी न्यायाधीशहरू बीचमा होला हाल्ने। त्यसरी इजलास कायम गरियो भने हेर्न नमिल्नेमा नपर्ला, अन्यथा लगातार रूपमा हेर्न नमिल्नेमा गइराख्छ। को को न्यायाधीशहरू हुनुहुन्छ? रवि लामिछानेको मुद्दा हेर्न नमिल्ने भन्ने कुरा छुट्याउन कुनै गाह्रो छैन, सजिलैसँग छुट्टिन्छ। जो जो न्यायाधीशहरूले रवि लामिछानेको हकमा यसअघि मुद्दाहरू हेर्नु भएको छ। तर एउटा प्रश्न छ दर्शकबिन, बन्दी प्रत्यक्षीकरणको रिट फरक कुरा हो। के कारणले रवि लामिछानेको गिरफ्तारी भयो? गिरफ्तारी गर्नुपर्ने कारण के हो? यो प्रश्नको जवाब दिन अरू मुद्दाहरूमा हामीले रवि लामिछानेको सन्दर्भमा वकालत गरेका थियौँ अथवा न्याय निरूपण गरेका थियौँ। त्यसकारण हामीले हेर्न मिल्दैन भनेर पन्छिनुपर्ने कुनै पनि न्यायाधीशको निम्ति आवश्यकता होइन भन्ने लाग्छ। किनभने बन्दी प्रत्यक्षीकरण भनेको मलाई गैर न्यायिक हिरासतमा राखियो, मलाई हिरासत मुक्त गरिपाऊँ एउटा। अर्को कुरा, उच्च अदालत बुटवलले बेरितको आदेश गरो, त्यो बेरितको आदेश बदर गरिपाऊँ, आदेश बेरितको छ कि छैन त्यति हो हेर्ने। आदेशले के के चिजलाई आधार बनाएर रवि लामिछानेलाई जेल पठायो, एउटा यो हो हेर्नुपर्ने। अर्को के कति कारणले गैर न्यायिक भयो, रिट निवेदकले के कुराको दाबी गरेर आएको छ हेर्ने कुरा यति हो। हेर्न नमिल्ने भनेर पन्चाउनु पर्ने आवश्यकता होइन। जो जो न्यायाधीशहरूबाट पन्छिएको छ यो न्यायिक विवेकको अभाव हो भन्ने कुरा छर्लङ्ग हुन्छ। दर्शकबिन, हिम्मत नभएको हो, त्यही रूपमा लिन सकिन्छ। अन्यथा चार चार पटक हेर्न नमिल्ने भनेर पन्चाउने कुरा हुन्छ। त्यसकारण अब रवि लामिछानेको मुद्दामा भोलि पनि रिटमा पेशी हुन्छ। भोलिको पेशी विश्वास गर्न सकिन्छ। हेर्न नमिल्ने भन्ने न्यायाधीशहरूलाई पन्साएर गोला प्रथा हुन्छ र हेर्न मिल्ने न्यायाधीशहरूको बीचको मात्र गोला हुने भएको हुनाले भोलि निश्चित रूपमा पेशीको सुनाइ हुन्छ। भोलि रवि लामिछाने जेलमै बसेर मुद्दाको पूर्वपक्ष गर्ने बन्दी प्रत्यक्षीकरणको रिट जारी हुने के हुन्छ, त्यो आदेश प्रतीक्षाको विषय हो। उता उच्च अदालत पोखरामा अर्को नयाँ आदेश भएको छ। दर्शकबिन, उच्च अदालतका न्यायाधीशहरूबाट पनि आजको आदेशले नयाँ युटर्न लिएको छ। फेरि गत बिहिबारदेखि बहस चलिरहेको थियो। रवि लामिछाने र छविलाल जोशी समेतका प्रतिवादीहरूलाई जो जेल बसिरहेका छन्, यी प्रतिवादीहरूलाई जानकारी नै नदिएर अदालतले पेशी तोक्यो। त्यसमा न्यायाधीशको दोष भन्न खोजेको होइन। अदालत प्रशासनले पेशी तोक्यो। पेशी तोकिसकेपछि सरकारी वकिलको तर्फबाट अथवा जाहेर अलाहरूको तर्फबाट उपस्थित हुने सरकारी वकिलहरू लगायत कानुन व्यवसायीहरूले बहस प्रारम्भ गरे। त्यो बहस एकतर्फी रूपमा प्रारम्भ हुने अवस्था हुँदाखेरि न्यायमूर्तिहरूबाट त्यहाँनिर गम्भीरता अपनाइनु पर्ने हो। प्रतिवादीका कानुन व्यवसायीहरू खोइ? सामान्य रूपमा न्यायमूर्तिहरूले यति कुरामा गम्भीरता देखाइदिएको भए जटिलता सिर्जना हुने थिएन। पक्कै पनि त्यहाँ जटिलता सिर्जना भयो। के कारणले जटिलता सिर्जना भयो? कि कारागारमा थुनेर राखिएका रवि लामिछाने, छविलाल जोशी लगायतका प्रतिवादीहरूलाई पेशीको जानकारी नै गराइएको रहेनछ, तर बहस सुरु भइसक्यो। रवि लामिछानेको तर्फबाट, छविलाल जोशीको तर्फबाट उपस्थित हुने कानुन व्यवसायीहरूले, वरिष्ठ अधिवक्ताहरूले हामीलाई पेशीको जानकारी थिएन, पेशीको जानकारी नभएको कारणले गर्दा हामीले बहसको तयारी गरेका थिएनौँ, त्यसकारण यो पेशी स्थगित गरी अर्को पेशी तोकी पाऊँ भनेर अनुरोध गरे। त्यो अनुरोधको सुनवाई इजलासबाट भएन। इजलासले बहसलाई अगाडि बढाउने तपाईहरू आइसक्नु भएको छ, आउनुहोस् बहसलाई अगाडि बढाउनुहोस् भनेर जबरजस्ती गर्न खोज्दा रवि लामिछानेको तर्फबाट पेशी स्थगितको निम्ति निवेदन पनि दियो। निवेदन दिँदा पनि उच्च अदालत पोखराका न्यायाधीशहरूबाट निवेदनप्रति सुनवाई नहुनु अन्यायपूर्ण हो। निश्चित रूपमा एकातिर काठमाडौँमा पनि चलिरहेको छ बहस सर्वोच्च अदालतमा, अर्कोतिर उच्च अदालत पाटनमा पनि चलिरहेको छ, अर्कोतिर चितवन उच्च अदालतको मुद्दा हेटौँडामा पनि चलिरहेको छ। यसरी पोखरामा चलिरहेको निवेदनको हकमा पनि कमसेकम प्रतिवादीलाई कारागारमा छ भन्ने कुरा जानकारी हुँदाहुँदै अब मिसिलले कारागारमा रहेको जानकारी गराएन, मिसिलमा छैन। यो पन्छिने उपाय हो। रवि लामिछाने कारागारमा छ भन्ने कुरा कुनै पनि अदालतका न्यायमूर्तिहरूलाई थाहा छैन, जानकारी छैन भन्ने कुरा विश्वासलायक कुरा भएन। तथापि न्यायमूर्तिहरूले रवि लामिछानेका कानुन व्यवसायीहरूको निवेदनको सुनवाई नगरेर पेशीलाई निरन्तरता दिँदै गत शुक्रबार आदेश गरिदिनुभयो उहाँहरूले कि रवि लामिछाने, छविलाल जोशी लगायतका प्रतिवादीलाई कारागारमा जानकारी दिने भन्दै सुन्दा सुन्दैमा राखेर आज जेठ 4 गतेको लागि पेशी तोकिएको थियो। सुन्दा सुन्दैको निरन्तरताको इजलासको निरन्तरता दियो। इजलासको निरन्तरता भनेको बिहिबारको दिन अथवा 1 गतेदेखि चालु रहेको बहस, जो बहस सरकारी वकिलहरूबाट भयो त्यो बहस रवि लामिछाने, छविलाल जोशीका कानुन व्यवसायीहरूले सुन्न पाउनु भएको छैन। सुन्दै नसुनेको बहसको प्रतिवाद कसरी गर्ने, यो विषयमा त गम्भीर बन्नुपर्ने न्यायमूर्तिहरू नै हो, किनभने दुवै पक्षतर्फ समान दृष्टि राख्नुपर्छ न्यायमूर्तिहरूले। त्यो पनि सरकारवादी फौजदारी मुद्दाको रूपमा आइपुगेको मुद्दा छ। सरकारवादी फौजदारी मुद्दाको सुनवाई गर्दा गर्दै न्यायमूर्तिहरूले सबभन्दा पहिले दिमागमा राख्नुपर्ने कुरा हामीले धेरै पटक चर्चा गरेका छौँ कि फौजदारी न्यायको सर्वमान्य सिद्धान्त यो विश्वव्यापी मान्यता हो। विश्वव्यापी रूपमा फौजदारी न्यायको सर्वमान्य सिद्धान्त हो। दशौं अपराधी छुटुन्, सजाय मुक्त हुन्, तर एउटा पनि निरअपराध निर्दोष व्यक्तिले सजाय भोग्नु नपरोस्, दण्ड भोग्नु नपरोस्, यो सर्वमान्य सिद्धान्त हो। यो सिद्धान्त सरकारवादी फौजदारी मुद्दा हेर्न इजलासमा बसेका प्रत्येक न्यायमूर्तिहरूले आफ्नो दिमागमा राख्नु पर्यो। म फलानु दलको तर्फबाट नियुक्त भएको न्यायाधीश हुँ, म फलानु नेताबाट प्रिय पात्र बनेर चयन भएको न्यायाधीश हुँ भन्ने कोणबाट न्यायमूर्तिहरू उन्मुक्त हुनुपर्छ इजलासमा बसिसकेपछि। सबैले जानेको कुरा हो, उच्च अदालत र सर्वोच्च अदालतमा राजनीतिक नियुक्ति भइरहेका छन् न्यायाधीशहरू। यो राजनीतिक नियुक्ति गलत हो। यो राजनीतिक नियुक्ति निरन्तरता रह्यो भने अदालत सकियो, समाप्त भयो, अदालत संस्थाको धरोहर बन्दैन। अदालतलाई सिद्ध्याउने काम गरिरहेका छन् राजनीतिक दलका नेताहरूले भन्ने कुरा छर्लङ्ग हुँदै गइरहेको छ। अदालतका न्यायमूर्तिहरू सबैले अनुभव गरेको कुरा हो यो। अवकाश प्राप्त न्यायमूर्तिहरूले अनुभव गरेको कुरा हो यो। अहिले सबै राजनीतिक दलका नेताहरूले पनि यो विषयमा गम्भीर बन्न जरुरी छ कि न्यायाधीशहरूलाई दलको कोटामा राखेर नियुक्ति गर्दै जाने हो भने अदालत बर्बाद हुन्छ, अदालत काम नलाग्ने न्यायिक निकाय हुन्छ। त्यसकारण अदालतलाई जनताको आस्थाको धरोहर, स्वतन्त्र न्यायिक विवेक प्रयोग गर्ने एउटा विश्वसनीय थलोको रूपमा यसलाई निरन्तरता दिनको निम्ति हस्तक्षेपकारी गतिविधि नगरौँ। राजनीतिक दलहरूले आफ्नो स्वार्थको निम्ति न्यायाधीश नियुक्त गर्ने काम अब नगरौँ। अब यसको निम्ति न्याय परिषद अथवा संवैधानिक परिषद, यी जो निकायहरू छन्, यी निकायहरूमा राजनीतिक व्यक्तिहरू हुनु नै सबैभन्दा दुर्भाग्यपूर्ण हो। अहिले संवैधानिक परिषद जहाँ अहिले उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीको नेत्री हुनुहुन्छ इन्दिरा राणा, उहाँलाई हटाउन खोजिएको छ। फेरि गत वर्ष पनि हटाउन खोजियो, गत वर्षभन्दा पहिले पनि हटाउन खोजिएको थियो। क्रमिक रूपमा थन्को लाग्दै आएको छ।
यस वर्ष फेरि नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा एउटा भूत सवार भइरहेको छ कि उनीहरूमा एउटा इन्दिरा राणाको कारणले गर्दा एउटा उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीको कोटामा परेको कारणले गर्दा नेपाली काङ्ग्रेस र नेकपा एमालेको मन परी हुन पाएन संवैधानिक परिषदमा। त्यसकारण इन्दिरा राणालाई उपसभामुखबाट हटाएर नेपाली काङ्ग्रेस तथा नेकपा एमालेको कोटामा यो ल्याउनु पर्यो। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले चाहने हो भने जे पनि गर्न सक्छन्, किनभने गणितीय हिसाबले उनीहरू 2/3को बहुमत छ। यो 2/3को बहुमत निरङ्कुशताको डन्डा जसको थाप्लोमा बजारे पनि उहाँहरूले बजार्न सक्नुहुन्छ, तर त्यो डन्डा भोलि आफ्नै थाप्लोमा बजारिन थालियो भने त्यसको असर के पर्छ? आज रवि लामिछानेलाई लखेटिएको छ, कुलमान घिसिङलाई निष्कासन गरिएको छ, बालेनलाई लगारिएको छ, दुर्गा प्रसाईलाई थुनामा राखिएको छ, रविन्द्र मिश्रलाई मुस्किलले छोडिएको छ। आफैले वितण्डा मचाएर हिंसात्मक गतिविधि बनाइएको चैत्र 15 गतेको घटनालाई प्रतिशोधको राजनीति कहाँ गरियो त भनेपछि राजावादीको आवरणमा प्रस्तुत भएका केही युवालाई धरपकड गरेर राजनीतिक प्रतिशोधको गतिविधि गरिएको छ। यस्तो गतिविधि हुँदैन, चल्दैन। त्यसकारण राजनीतिक दलका नेताहरू आज अरूमाथि वर्षाइरहेको डन्डा भोलि आफूमाथि पनि वर्षन्छ भन्ने कुरातर्फ ध्यान दिन जरुरी छ। दर्शकवृन्द, हामीले उच्च अदालत पोखराको सन्दर्भमा जहाँ आजको इजलासले नयाँ निर्णय गरेको छ र जो निर्णयले बिहिबार र शुक्रबारको जानी नजानी भएको गल्तीलाई सच्याउने काम गरेको रूपमा हामीले विश्लेषण गरिरहेका छौँ। आजको आदेशले के गर्यो भने आजको जो आज 11 बजे कारागार रूपन्देहीमा रवि लामिछाने र छविलाल जोशीलाई उच्च अदालत पोखराले जारी गरेको पत्र बुझाउन लगियो। 11 बजेतिर रवि लामिछाने र छविलाल जोशीले पत्र बुझेर त्यसपछि उच्च अदालत पोखरामा बहस गर्न आफ्ना कानुन व्यवसायीलाई नियुक्त गर्न सक्ने अवस्था पठाउन सक्ने सम्भावना रहन्छ कि रहँदैन। 1 गतेदेखिको पेशीलाई सुन्दा सुन्दैमा राखेर आज जो पेशी तोकिएको थियो त्यो पेशी तोकिएको पत्र सुन्दा सुन्दैको मुद्दाको पेशीको जनाउ उहाँहरूले बुझ्न इन्कार गर्नुभयो। यो बुझे पनि हामीले कानुन व्यवसाय नियुक्त गर्न सक्ने अवस्था छैन। त्यसकारण यो सुन्दा सुन्दैको 2 दिनको बहस सुन्न नपाएको हुनाले यो बुझ्न इन्कार गर्नुभयो उहाँहरूले। लिखित रूपमा उहाँहरूले के जनाइदिनु हुने हो अथवा प्रतिवेदन के आउने हो, उच्च अदालत पोखराले त्यही माग गर्यो। के कारणले रवि लामिछाने र छविलाल जोशीले यो म्याद बुझ्नु भएन? आजको म्याद आज 11 बजे कारागारमा पुर्याइएको म्याद के कारणले बुझ्नु भएन आजको पेशीको म्याद? त्यो जानकारी प्राप्त गरी त्यो जानकारी सहित मिसिल साथ पेश गर्नु भन्ने एउटा आदेश भएको छ। अर्को आदेश जीबी राई समेत विरुद्धको जो जाहेरी हो, मुद्दाको प्रारम्भिक मिसिल हो, यो मिसिल कास्की जिल्ला अदालतबाट झिकाई पेश गर्ने। अर्को उच्च अदालत पोखराबाट आज भएको आदेश हो यो। यो दुईटै आदेश गम्भीर छन्। अब उच्च अदालत पोखरामा प्रत्येक बिहिबार यो 73 नम्बर अन्तर्गत परेका रिटहरूको सुनवाई हुने गर्छ। दर्शकवृन्द, गत बिहिबारदेखि सुनवाई हुँदै आएको रिटमा आज भएको आदेश यो हो। यो आदेशको प्रतिवेदन आइसकेपछि अब बिहिबार अर्को पेशी तोकिन्छ पक्कै पनि। सुन्दा सुन्दै भनेर पेशी रहने छैन, अर्को पेशी तोकिन्छ भन्ने आशा गरिएको छ। त्यो उच्च अदालत प्रशासनले के गर्छ त्यो जानकारी प्राप्त भइसकेको छैन। हाम्रो अनुमानमा कुरा गर्दैछौँ हामीले कि यसलाई सुन्दा सुन्दैमा नराखेर अर्को पेशीको रूपमा राखिने हामीलाई लागेको छ। यो परम्परा त्यति नै हो। त्यो परम्परा विपरीत पक्कै पनि उच्च अदालतको गतिविधि अगाडि बढ्ने छैन। त्यसकारण दर्शकवृन्द, रवि लामिछाने विरुद्धका मुद्दाहरू हामीले भनिरहेका छौँ, बारम्बार भनिरहेका छौँ। सबै न्यायमूर्तिहरूले ध्यान दिनुपर्ने कुरा के हो भनेपछि रवि लामिछाने लक्षित संसदीय छानबिन समिति बनेको हो। संसदीय छानबिन समितिको प्रतिवेदनले रवि लामिछानेबाट कुनै पनि सहकारीको रकम ठगी गरेको प्रत्यक्ष प्रमाण भेटिएन भन्ने प्रतिवेदनमै लेखिएको हो र 5वटा जिल्लामा अनुसन्धान भयो। रवि लामिछाने विरुद्धमा सहकारी ठगी भएको छ कि छैन भन्ने कुरामा 5वटा जिल्लामा रवि लामिछानेको बयान गराइएको छ। 4वटा जिल्लामा अदालतहरूमा दर्ता भइसकेको छ मुद्दा र कतिपय जिल्लाका मुद्दाहरू उच्च अदालतमा पनि गइसकेका छन् र सर्वोच्च अदालतसम्म पनि पुगिसकेको अवस्था छ सुप्रिम सहकारीको। यी सबै ठाउँमा भएका अनुसन्धानबाट रवि लामिछानेले सहकारीको ठगी गरेको, सङ्गठित अपराध गरेको प्रमाणित हुन तथ्य प्रमाणहरू कतै पनि फेला परेका छैनन्। जति फेला परेका छन् प्रमाणित नक्कलहरू, फेक कागजहरू, रवि लामिछानेका दस्तखत नक्कल गरिएका कागजहरू पेश भएका देखिएका छन्। त्यसकारण प्रहरीले त्यो जाहेरी दरखास्त तयार गरेका छन्। ती जाहेरी दरखास्तमा उल्लेख गरिएका जाहेरवालाहरूले हामी जाहेरवाला होइनौँ, हामीलाई यस्तो जाहेरीमा झुक्काएर दरखास्त गराइयो, हामीले रवि लामिछाने वा कुनै पनि व्यक्ति विशेषको विरुद्धमा किटानी जाहेरी दिएका होइनौँ भनेर वक्तव्यबाजी गरिरहेको अवस्था छ। कास्कीको सूर्य दर्शनको सवालमा पनि, रूपन्देहीको सुप्रिम सहकारीको सवालमा पनि यसरी रवि लामिछाने विरुद्धमा गरिएका जति पनि मुद्दाको घेराबन्दी हुन् यी सबै नक्कली छन्, प्रतिशोधपूर्ण छन्। यसमा न्याय कसले दिने त? न्यायमूर्तिहरूले हो, अदालतबाटै हो न्याय पाउने। हामीले अघि चर्चा गर्यौं, अदालतहरूमा प्रत्येक राजनीतिक दलहरूको भागबण्डाबाट न्यायमूर्तिहरूको नियुक्त भएको छ। सबै न्यायमूर्तिहरू जो राजनीतिक भागबण्डाबाट नियुक्ति पाउनु भएको छ उहाँहरू गम्भीर बन्नुहोस्। तपाईहरू राजनीतिक दलको कार्यकर्ता होइन, तपाईहरू आफूलाई राजनीतिक दलको कार्यकर्ता सोच्न मान्न पाइँदैन। सम्माननीय न्यायाधीश हो तपाईहरू, तपाईहरू जनताको आस्थाको धरोहर हो। तपाईहरूले न्यायपालिकालाई धराशायी बनाउन पाउनुहुन्न। तपाईहरूले निष्पक्ष न्याय दिनुपर्छ। निष्पक्ष न्याय दिएरै न्यायालयप्रति जनताको आस्था चुलिने हो, आस्था बढ्ने हो। जनतामा न्यायालयप्रति आस्था धर्मरायो भने सिस्टम धराशायी हुन्छ, देशै कोल्याप्स हुन्छ। यो कुरामा न्यायमूर्तिहरू सबै गम्भीर बन्नुपर्छ। सबै राजनीतिक दलका नेताहरू पनि गम्भीर बन्न जरुरी छ कि तपाईहरूले दलीय शर्तबाट न्यायाधीशहरूको नियुक्ति गर्ने कारणले गर्दा न्यायालय बर्बाद हुँदैछ। यो न्यायालयमा कोटा निर्धारण गरेर नियुक्त गर्ने परम्पराको अन्त्य गरौँ, बुद्धिको बिर्को खोलौँ, सबै राजनीतिक दलका नेताहरू गम्भीर बनाऔँ। जय नेपाल। दर्शकवृन्द नमस्कार। सबै क्षेत्र यति बेला अस्तव्यस्त छ। सबै क्षेत्र केवल नाम मात्रका भएका छन्। सरकार सरकार जस्तो छैन, जनतालाई डेलिभरी दिन सकेको छैन। संसद संसद जस्तो छैन, जहाँ जुन विषयमा छलफल हुनुपर्ने हो त्यो छैन। यो देशमा सबैभन्दा विश्वासको धरोहर, आस्थाको धरोहर, जनताले न्यायको आशा गर्ने न्याय क्षेत्र थियो। अदालत असफल हुँदै हुँदै गइरहेको अवस्था देखिन्छ। कारण के हो बुझ्न नसकिनेछ। अर्को एउटा नेपाली सेना हो, अलिकति आशा लाग्दो, यो त चोखै छ है, अझ यसले अझै पनि राष्ट्रको निम्ति केही गर्छ भन्ने आशा हो। त्यतातिर पनि शङ्का उपशङ्का उत्पन्न गराउने खालका गतिविधिहरू भइरहेका देखिन्छन्।